एकदम घना जङ्गल छ, डर अलिअलि लागिरहेछ। अनि पुरै घनाघोर जङ्गलभित्र चाहिँ धुवाँ आइरहेछ होइन, के को।
अब चाहिँ हामी लगभग पिकनिक खाने क्याम्पतिर पुग्न लागिसकेका छौँ। मोर मोर मधेस निमामे रामे छै छै मेछै छै एङाला जुनी दाँतेबलाई दूरबीन भौले एला राई। एला तुही हौ हमरा किस्मत के पाना नाना कहता रुक कामु मेमोरी चबाके जान लेबु कहे जानु जियत रे मुवा के लसो फ्याबुला।
ल यता चाहिँ साजनले पुरै मन्थलीमा आफ्नो एक्सलाई हेर्ने रे, एक्स गर्लफ्रेन्डलाई। धेरै टाढो छैन, हल्का छ।
छैन।
वाउ बब्बाल सिन। ल यो हो नि त, उकालो हिँड्नु पऱ्यो। अघि थाकेको भयो भने अहिले मजा आएको थियो, सजिलो सजिलै भएको थियो होइन, रोकिँदै रोकिँदै हिँड्न। तर यो ओह्रालो त लास्टै गाह्रो हुने रहेछ। Hello everyone, good morning. फेरि पनि हामी आइसकेको छौँ अर्को नयाँ भ्लग लिएर। अनि आज चाहिँ हामी जाँदैछौँ तिलके थान गढी। हामी धेरै ठाउँहरू गयो होइन, यता सिन्धुली गढी अनि थानपत्ती अनि काठमाडौँभन्दा छेउछाउमा सुन्दरी जल अनि त्यतातिर सब ठाउँमा गइसक्यो। अनि हाम्रै गाउँमा चाहिँ हामी गएको छैन क्या। अनि त्यही भएर आज चाहिँ हामी हाम्रै गाउँमा पनि एउटा गढी छ होइन, तिलके थान गढी। अनि हाम्रो गाउँभन्दा चाहिँ अलिकति माथि पर्छ। यो हाम्रो गाउँ सकेर माथि हुलाक, हुलाकबाट त्योभन्दा अलिकति माथि कुबिन्डेभन्दा माथि पर्छ तिलके थान गढी। अनि त्यहाँ चाहिँ अब हुलाकसम्म चाहिँ हामी अब बाइक स्कुटीमा जान्छु। अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ हामी हाइकिङको लागि हिँडेर जानुपर्छ। माथि हाम्रो साथीहरू पनि हुनुहुन्छ। अनि भाइ पनि यतै कता थियो भनिरहेको थियो। अनि भाइ चाहिँ खोइ सँगै जानुपर्ने आज, अनि घाँस काट्दैछ भनेर भन्नुभएको थियो अघि मम्मीहरूले। अब सायद घाँस काट्दै होला, एकछिनपछि उसलाई नै बोलाएर हामी सँगै जान्छौँ। ल गाइज, म चाहिँ अहिले भाइलाई खोइ तल बारीतिर घाँस काट्दैछ भनिरहेको थिएँ, खोज्दै हिँडिरहेको छु। कता छौ कता हो, खोइ यता सराक सुरक सराक सुरक गरिरहेको छु। ल यहाँ पो रहेछ त मान्छे त। ल मेरै टोपी लाएर पो बसिरहेको रहेछ त। कहाँ म चाहिँ कहाँ हरायो भनेर अघिदेखि खोजिरहेको, अनि किन लगाएको मेरो टोपी यो घाँस काट्ने?
ए यो टोपी त अनि लास्टै भुसुनाले टोक्ने अनि लामखुट्टेले टोक्ने, अब यसकै लागि त होला नि भनेर लाग्यो, होइन पो क्या हो?
थैट, कहाँ आयो यसको लागि हो? त्यो त बाइक साइक यसको स्कुटी बाइकहरू राइड जाँदाखेरि पो टक्क लाउने हो त, कहाँ यतिखेर लाउने हो त?
होइन, घाँस काट्दाखेरि पनि गजब हुने रहेछ यो त, सेफ्टी लामखुट्टेहरूले नटोक्ने।
थैट, कहाँ यो लामखुट्टे भुस्नाले टोक्छ भनेर लाउने हो त अनि यो?
अब के गर्नु,
ए म चाहिँ कहाँ हरायो भनेर अघिदेखि खोजिरहेको। ल अनि आज हाइकिङ जाने कुरा छ। म उता घरबाट मम्मीहरू सबैजनालाई भनिसकेको भर्खरै होइन। अनि अब माथि हाइकिङमा जाने कुरा छ, के गर्ने हो, जाने कि नजाने हो? ल जाने भए त
आज त नजाने होला हौ। मेरो लुगा ल्याइदियो भने त म जान्छु यहीँबाटै, यहीँ ल्याउनु पर्यो।
किन फेरि यहीँ ल्याइदिनु पर्ने? थैट, कहाँ लुगा, फेरि लुगा कहाँ माथि घर जानुपर्छ।
भैँसीलाई घाँसै पुगेको छैन।
ए ल ठिक छ, त्यसो भए म लुगा लिएर आउँछु अनि जाउँ त है।
ल ओके,
ल ओके,
म अब भैँसीलाई घाँस दिँदै जान्छु। दाइ अब मेरो लुगा ल्याइदिनु नि त अनि
ल ल ल म लुगा लिएर आउँछु माथि।
लुगा लिएर आयो भने चाहिँ जान्छु, नत्र भए त जाँदिनँ होला हौ।
ल पहिला घाँस चाहिँ भैँसीलाई दिइहाल, अनि मात्र म लुगा लिएर आउँछु।
ल ओके,
ल अब घाँस पनि दिइहाल्यो, अब जाने होइन त?
अब जानु पऱ्यो। लुगा छैन, लुगा लिएर आउनु पर्ने।
आमा भैँसी पनि के दुई दुईवटा भैँसी पालेको छ त अनि भाइले?
पालेको छ, के गर्नु अब, सबै थारो छ। अब यसपालि बल्ल यो चाहिँ रागो लाग्यो, अब यो लाग्नै बाँकी छ अझै। गाह्रो छ हौ दुनो, अब एक वर्ष पछाडि दुनो दुध खानु पाउँछ।
ए दुनो हुन्छ भने चाहिँ एक वर्षपछि। ल ठिक छ ठिक छ।
रागो लागिसक्यो यसलाई।
ल अब म लुगा लिएर आउँछु अनि ल जानुपर्छ है।
ओके,
ओके ल लुगाहरू सबै मैले ल्याइसकेको छु। ल अब लाउन रेडी हुँदा हुन्छ के लगाइदिनु पर्ने लुगा पनि?
लगाउनु पनि पऱ्यो, के गर्नु, म बुढो मान्छेलाई, बुढो मान्छे चाहिँ हो।
त बच्चा हो क्या हो? ल ल ल के भयो, पाइन्ट रहेछ। ल पाइन्ट भइहाल्यो। अब टी सर्ट, ल लुगा नि भइसक्यो। ए जुत्ता हो।
हो जुत्ता पनि लाउनु पऱ्यो।
ल गाइस भाइ पनि अब पुरा रेडी भइसक्यो, जुत्ता सुत्ता सबै लाएर। म त झन् अघि नै बिहानदेखि रेडी भइसकेको होइन, भाइले गर्दा अलिकति ढिला भएको मात्रै हो, नभए त तयार भइसक्यो।
अब तयार भइसक्यो।
अब जाने मात्रै हो। अब माथि डाँडामा पुगेर अनि खतरा सुट हान्नुपर्छ आज चाहिँ, भिडियो पुरै दामी हान्नुपर्छ। ल ल छिट जाउँ है, छिट जाउँ।
ल गाइज, फाइनल्ली हामी चाहिँ यो हुलाकभन्दा माथि आइपुगिसक्यो। अनि हाम्रो गाउँ चाहिँ यो तल हो, यो चाहिँ लामाटोल, लामाटोल भन्छ। अनि यो लामाटोलबाट चाहिँ माथि यो हुलाक हो। अनि हुलाक स्कुलसम्म चाहिँ हामीले जति नै पहिला भ्लग बनाइसकेको थियो, अनि त्यहाँसम्मको चाहिँ बनाइसकेको भएर हामीले आज सुट गरेनौँ। अनि आज डाइरेक्ट हामी यो हुलाकभन्दा माथि आइपुगेर सुट गरेको। अनि यहाँबाट हामी अब हाइकिङ जानुपर्छ माथि। अनि ठ्याक्कै यही डाँडा हो, यो डाँडाको टुप्पो होइन त, ठ्याक्कै यही डाँडाको टुप्पोमा पुग्नुपर्छ हामी।
हो।
अनि यहाँसम्म पुगिसकेपछि हामी अझ यतापट्टि चाहिँ पिकनिकहरू खाने ठाउँहरू छ। अनि यो पिकनिक खाने ठाउँहरू पनि गएर यसो त्यहाँको के छ वातावरणहरू होइन, भ्यूहरू टक्क हामी सुट हान्नेछौँ। अनि सो अहिले चाहिँ हामी हाइकिङको लागि एकदम रेडी भइसक्यो। भाइ यता लौरो टेकेर रेडी भइसक्यो, म पनि अब लौरो त टेक्नु पर्ने, लौरै छैन होइन, ठिकै छ, अब जानुपर्छ केटा, अब ल हेर्नुपर्छ है। हाम्रो अब हाइकिङ चाहिँ यहीँबाट सुरु हुनेवाला छ। यहाँ हल्का यहाँसम्म रोड छ, यो रोडबाट चाहिँ यो माथि सानो बाटो हुँदै अब माथि डाँडासम्म पुग्नुपर्छ। यो माथिको डाँडा चाहिँ एकदमै अग्लो छ है, यहाँबाट हेर्दा चाहिँ अलिक ठिकै देखिरहेको छ होइन। हामी अझ तल घरबाट त धेरै टाढा आइपुगिसक्यो माथि नै डाँडामै, अझै योभन्दा माथि हो यो डाँडा चाहिँ। अनि यसको सिधा चाहिँ यता सिन्धुलीगढी पर्छ, सिन्धुलीगढी यता पर्छ, लगभग लगभग सेम छ यो सिन्धुलीगढी र यो गढी, यो पनि गढी नै हो होइन। अनि यहाँबाट अब हिँड्नुपर्छ, कति टाइम लाग्छ हो, अब हिँड्दै गएपछि थाहा हुन्छ कस्तो छ बाटोहरू, उकालो होइन, के के कस्तो छ, अब हिँड्दै गएपछि थाहा हुन्छ। अनि हाम्रो भाइ पछि पछि हिँड्दैछ, अनि साथीहरू पनि अब साथीहरू सम्धीहरू भाइहरू सबैजना आउँदैछ भनिरहेको थियो, उनीहरू अलिक ढिला होला जस्तो लाग्यो। अनि हामी चाहिँ अब यहीँबाट बिस्तारै बिस्तारै उकालो लाग्दै गरौँ न भनेर भाइले नि भन्यो। अनि त्यसपछि अब हिँड्न सुरु भएको हाम्रो। यो चाहिँ हाम्रो अगाडिको बाटो सानो छ, ठिकै छ, त्यस्तो अप्ठ्यारो छैन यहाँको बाटो चाहिँ। अब यहाँबाट अगाडिको हेर्दै जाउँ कस्तो छ बाटोहरू। मध्ये 12 बजेको घाममा परेछ हामी चाहिँ, 12:30 बजिरहेको छ भर्खर। अनि खासमा बिहानै आउनु पर्ने हो, अनि यताउति अब कामहरू, अब भाइ त्यस्तै जाँगरिलो छ फेरि, बिहान बिहानै कहिले घाँस काट्ने के के अब काम गरेर हुन्छ, अनि त्यही भएर पनि हामी अलिक ढिला भयो। अनि अर्को साथीहरू पनि आउँदै हुनुहुन्छ भनिरहेको थियो, अब उनीहरूको नि कामहरू के के यताउति गर्दा ढिला नै भयो जस्तो छ, हाम्रो नि अलिक ढिला नै भयो। अनि त्यही हो 12 बजेको घाममा यहीँ अलिकति हिँड्दा नै थाकिसक्यो हामी त, भाइ पुरै थाकेर तनाव भइरहेछ।
ए
अनि बिचरा जुत्ता लगाएर आएको थियो अघिसम्म, खुट्टा दुख्यो अरे उकालो हिँड्दा हिँड्दै। अनि यहाँ तल पसलबाट एउटा चप्पल लिएर फेरि चप्पल लगाएर हिँडिरहेछ,
सेकेन्ड ह्यान्ड किनेको चप्पल पनि 400 पर्ने चप्पल 200मा।
सेकेन्ड ह्यान्ड किनेको। यस्तै छ बाटो, कडक सानो, घाम पुरै चर्को छ एकदम, ठ्याक्कै टाउको माथि छ क्या घाम पनि फेरि। अब भदौ पनि लागेर सकिन लागिसक्यो। अनि यहाँ चाहिँ मान्छेहरूले मकैहरू सबै भाँचेर सकाएर पनि अब फेरि जोत्दै हुनुहुँदो रहेछ। हाम्रोतिर नि अब बेला हुन लागिसक्यो, मकैहरू अब भटाभट भाँच्ने, अनि त्यसपछि भदौ सकिसकेपछि बल्ल आनन्द हुन्छ। त्यहाँबाट फेरि दसैँ लागिहाल्यो नि, अब काम सकाउनुपर्छ चाँडो चाँडै। अघि त्यहाँ तलबाट हेर्दाखेरि त ती माथि नजिकै जस्तो देखिरहेको थियो होइन, अहिले त जति माथि माथि हामी सर्दै गयो त्यति झन् त्यो डाँडा पनि सर्दै गइरहेछ। हामी माथि माथि पुग्दैछ, डाँडा पनि उता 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 जाँदैछ। लास्टै उकालो रहेछ अलि। अनि यता हल्का घरहरू रहेछ। हामी चाहिँ बल्ल अहिले अघि त्यो तलबाट देखेको सल्लाहघारी नै घारी बाटोमा आइपुग्यो। अनि यहाँ चाहिँ बल्ल अब चाहिँ अलिक शीतल शीतल हुन थाल्यो। अनि यहाँ तल पनि दाइहरू हुनुहुँदो रहेछ। हजुर दाइ, ए ल ल हस् हुन्छ दाइ, ल हामी अब लाग्नु पऱ्यो माथि डाँडासम्म। दाइहरूले चाहिँ भन्नुभएको थियो यो ठाउँमा चाहिँ कति महिना कामहरू गरिरहनु भएको थियो अरे होइन, कति यहाँ बसिरहनु भएको थियो अरे, अहिलेसम्म एउटा उडेको चरा पनि देख्नु भएको छैन भन्नुभएको थियो। एकदम सुनसान होइन, प्रायः मान्छेहरू यहाँ त्यति आउनु भएको छैन रहेछ, त्यति थाहा पनि छैन रहेछ यो ठाउँको बारेमा होइन कतिलाई त। अनि आज हामी भाइ र म फर्स्ट टाइम दुईजना यो जङ्गलभित्र हिँडिरहेको देखेर अनि त्यहाँको मान्छेहरूले पनि। अनि आज धेरै दिनपछि मान्छेहरू देख्न पाइयो भनेको जस्तो कुरा गर्नुभयो। अनि लगभग अब डाँडा धेरै छैन, यहाँ माथि हो, यहाँ माथिबाट अनि हल्का अझ त्योभन्दा माथिको गढीको डाँडा त मेन बाँकी नै छ। त्यस्तो धेरै त छैन होला अब जहाँसम्म लाग्छ मलाई नि। हामी चाहिँ खासमा आज यहाँ आउनुको रिजन चाहिँ अरू ठाउँहरू त घुमिन्छ होइन, अहिले फेमस फेमस ठाउँहरू त धेरै छ। अनि हामी मेन त आफ्नै गाउँठाउँहरू खासै घुमेको छैन, पहिला हाम्रै गाउँठाउँहरू अलि एक्सप्लोर हानिदिउँ न भनेर आएको हो भाइ र म। अनि खासमा यो ठाउँतिर त्यति मान्छेहरू पनि त्यति साह्रो आउँदैन, अलि कतिलाई त थाहा पनि छैन क्या, यो पनि गढी नै हो होइन, तिलके थान गढी भन्दो रहेछ। अनि यो र सिन्धुली गढी लगभग लगभग एउटै जस्तो हो। यहाँ पनि पहिला पृथ्वीनारायण शाह हो कि अब कुन राजा हो, त्यस्तै सुनेको थिएँ हामीले, यहाँ पनि थियो अरे त्यस्तै गढी नै भनेर। अब त्यहाँ माथिसम्म पुगिसकेपछि अलि केही थाहा हुन्छ कि होइन, अहिले खासै थाहा छैन। अनि त्यही हो, अब लगभग लगभग धेरै टाढो छैन, पुग्न लाग्यो। अनि यो चाहिँ फुल, यो माथि लेक साइडतिर चाहिँ यही दामी लाग्छ क्या, फुलहरू क्या फुलिरहेको हुन्छ अनि रमाइलो लाग्छ क्या। अनि यो चाहिँ अहिले सल्लाहको घारी अब कटेर हामी एकदम माथि हाइटमा आइपुग्नु लागिसक्यो। अब यहाँबाट माथि चाहिँ हल्का अलि माथि जानुपर्छ डाँडामा पुग्न चाहिँ मेन गढीमा। अनि त्यही हो, अब यहाँबाटको भ्यू चाहिँ दामी हुनेवाला छ। लगभग हामी डाँडामा चाहिँ आइपुगिसक्यो, यही तलबाट आएको हामी। अनि यहाँ चाहिँ हल्का ठिक्कको बस्ने ठाउँहरू शीतल दामी रहेछ। अनि यहाँबाट लगभग लगभग सिनहरू त पुरै दामी नै देख्नेवाला छ। अझ योभन्दा माथि डाँडामा पुग्न त बाँकी नै छ होइन, भर्खर हामी तल नै छौँ। अनि पहिला सुरुमा हामी यता गढी डाँडातिर जान्छौँ, तिलके थान गढी। अनि त्यसपछि बल्ल सकिसकेपछि चाहिँ हामी यतापट्टि पिकनिक स्थलतिर पनि जान्छौँ। ल पहिला चाहिँ हामी गढी डाँडातिर लाग्नु पऱ्यो, बेलैमा पानी फेरि एकैछिनमा पर्छ यो पहाडतिर, यस्तै हो। अघि त हामी गर्मीले पुरै ढल्नै लागिसकेको थियो होइन, डाँडामा आइसकेपछि चाहिँ हल्का चिसो शीतल हावा पनि आयो अनि एकदम फ्रेस भइसक्यो अहिले चाहिँ लगभग हामी। अनि यहाँ चाहिँ ठिक्कको सानो गाउँहरू पनि रहेछ, हल्का घरहरू। अब बाँकी माथितिर डाँडाबाटै हेरौँला है।
राम्रो ठाउँ छ गढी डाँडा। 2000
तिलके थान गढी। ल यहाँबाट मन्थली हेर न, मन्थली क्या छेउमा क्या, यहीँ तल मन्थलीको सिन दामी क्या, पुरै मन्थली हो यो। मन्थली बजार पुरै छेउमा देखिँदो रहेछ कि यहाँबाट, खतरा देखिरहेको छ है।
धेरै टाइम लाग्दैन, 15 मिनटमै यहाँबाट पुग्छ ठ्याक्कै हिँडेरै।
हामीलाई चाहिँ यहाँ तिलके थान गढी यहीँ छेउमा जस्तो लागेको थियो, तलबाट हेर्दा अझै माथि रहेछ क्या, झुकिरहेको हाम्रो।
अब 2500वटा भर्याङ हिँडेर जानुपर्ने हुन्छ हामी। 2500वटा छ भर्याङ।
यहाँ चाहिँ बाटोमा आउँदा आउँदै अमलाहरू पनि रहेछ, अमला पनि खायो हामीले, एकदम दामी दामी अमलाहरू। तर त्यस्तो ठुलो त भएर हिँड्छ, ठिक्क ठिक्क हो, तर दामी छ यम्मी।
आहा, कति मिठो हावा हो यो, कति मिठो हावा झाबुको फडेलको रुखमुनि।
अहिले चाहिँ बल्ल
धेरै राम्रो छ आकाशहरू।
बल्ल हामी अहिले माथि लेक साइडमा आएको जस्तो फिल भइरहेछ, नभए त लास्टै गर्मी थियो अलिक परसम्म त होइन। अब चाहिँ एकदम शीतल शीतल दामी दामी भइरहेछ। हामी फाइनल्ली अहिले दाजुभाइ तिलके थान गढीमा पुग्न लागिसक्यो। अनि हामी अहिले त्योभन्दा अलिक तल यहाँबाट चाहिँ यो भर्याङहरू खुट्किला सुरु हुने रहेछ। अनि यहाँको भर्याङहरू चाहिँ ठ्याक्कै थानपति जाने बाटो जस्तै रहेछ, एकदम दामी छ। तर खासै यहाँ मान्छेहरू चाहिँ त्यति थाहा नभएर किन हो होइन, त्यति मान्छेहरू आएको जस्तो देखिँदैन होइन। बाटो एकदम अलि घारी घारी जस्तो, अलि हुन त बर्खाले पनि हो यो झारीहरू बढी भइरहेछ। भाइ हो यहाँ थाकेर एक निन्द्रा पुऱ्याएर बसिरहेको रहेछ।
यस यस बोस।
अनि यहाँ खाजाहरू, अनि यहाँ ठाउँ ठाउँमा चाहिँ बस्ने ठाउँहरू चाहिँ एकदम व्यवस्था छ। अनि उकालो हिँड्ने ठाउँ पनि एकदम दामी छ, त्यस्तो नराम्रो बाटो कहीँ छैन। अनि साथीहरूसँग आयो भने चाहिँ एकदम रमाइलो हुन्छ यो ठाउँमा चाहिँ। अनि यो तल चाहिँ हल्का जङ्गलहरू अलि अलि झारीहरू त्यस्तो रहेछ। अनि जे होस् साथीहरूसँग आउनु होला, रमाइलो हुन्छ होइन। एक्लै चाहिँ अलिक डर पनि हुन्छ, त्यति खासै अब मान्छेहरू हुँदैन नि त यहाँ त, त्यति थाहा पनि छैन मान्छेहरूलाई। त्यही भएर हामी चाहिँ लगभग अब डाँडा योभन्दा अलिकति माथि हो, धेरै टाढो छैन, अब पुग्नु लागिसक्यो।
अब भाइ पनि लास्टै थाकिसक्यो, म पनि लास्टै थाकिसक्यो। अब डाँडाबाट कस्तो आउँछ भ्यू, त्यहाँको ठाउँहरू के कस्तो रहेछ हेर्दै जाउँ कस्तो हुन्छ होइन। रामेछापको तिलके थान गढी होइन। अब हिँड्दा हिँड्दा हामी पनि लास्ट थाकिसक्यो भनेको, दाजुभाइ मात्रै हो, कोही पनि छैन। अनि हाम्रो भाइहरू साथीहरू सम्धीहरू सबैजना आउने त भन्नुभएको थियो, अब खोइ आएकै छैन। अब बल्ल भर्खर हिँड्दैछ अरे। अब हामी चाहिँ पुगेर पनि फर्किन्छौँ होला सायद होइन। यस्तो बाटो हिँडेको छ, पानी प्यास पनि लागिरहेको छ। अनि यहाँ चाहिँ त्यस्तो खासै सिन्धुली गढीहरूतिर जस्तो व्यवस्था चाहिँ छैन होइन। पानी सानी बोकेर आयो भने राम्रो हुन्छ। अब त्यही हो, डाँडामा पुगेर हामी चाहिँ फर्किहाल्छौँ। अनि अझ उता पिकनिक स्थलतिर पनि जाने बाटो छ, त्यतातिर पनि घुम्नु पऱ्यो होइन। अलि मजाले एक्सप्लोर हानिदिनु पऱ्यो नि हाम्रै गाउँठाउँ पनि। यहाँ चाहिँ जे होस् घुम्न आउने मान्छेहरूको लागि चाहिँ एकदम राम्रो बनाइदिनु भएको रहेछ। अनि यहाँ बस्ने ठाउँहरू ठाउँ ठाउँमा होइन, यहाँ तल पनि छ, यहाँ तल पनि छ, योभन्दा तल तल पनि छ होइन। ठाउँ ठाउँमा टन्नै बस्ने ठाउँहरू बनाइदिनु भएको रहेछ। अनि जे होस् हिँड्नको लागि एकदम राम्रो छ बाटो पनि, त्यस्तो नराम्रो छैन। अनि यहाँबाट भाइ अगाडि गइसक्यो। अनि योभन्दा हल्का अब धेरै टाढो छैन, डाँडामा पुग्नु लागिसक्यो। जे होस् बाटो एकदम राम्रो छ। ठाउँ ठाउँमा बस्ने ठाउँहरू टक्क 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 बनाइदिनु भएको रहेछ, एकदम खुसी लाग्यो। अनि भाइ अगाडि पुरै थाकेर माथि पुगिसक्यो, म पनि चढ्नु पऱ्यो नि त। अब यहाँ पनि बस्ने ठाउँ रहेछ। भाइ पुरै माथि मभन्दा अगाडि अगाडि पुगेर पनि आराम गरिसक्यो यहाँनिर।
अब let's go. के अझै यति बाँकी छ,
अब धेरै टाढो छैन, हल्का छ।
छैन धेरै।
वाउ, बब्बाल सिन। ल यो हो नि त, ल खतरा देखिरहेको छ यार मन्थलीको भ्यू। ए त भदौरे होइन यो तलको यो? ए भटौली, भटौली चाहिँ यो तलको है गाइज। मन्थली जाने बाटोमा ठ्याक्कै मन्थली जाने बाटो हुँदै जाँदाखेरि हामी रोडबाट ठ्याक्कै देखिन्छ यो भटौलीको खोला हो। त्यो चाहिँ दामी छ भटौली खोला पनि, पुरै हरियाली। अनि थानपत्ती पनि यतापट्टि हो थानपत्ती। हामी पहिला हिजो अस्ति नै हामी थानपत्तीको भिडियो बनाइसकेको छौँ। त्यो चाहिँ हामी यो माथि थियो उता त्यो माथि डाँडा पहाडमा हो। त्यता त अहिले बादल छ पुरै। अब धेरै टाढो छैन, योभन्दा हल्का माथि डाँडा हो। जे होस् राम्रो बनाउनु भएको रहेछ, तर आजभोलि अलि बर्खामा यो झारीहरू बढी भएर अलिकति यसले मात्र तनाव दिइरहेछ, नभए त दामी नै छ। खासै अब मान्छेहरूलाई त्यति थाहा नभएर पनि हुनसक्छ है, त्यति आएको छैन रहेछ यो ठाउँमा चाहिँ। अनि हामी सायद आज हामी नै फर्स्ट टाइम हो कि जस्तो लाग्यो यो बर्खापछिको यहाँ घुम्न आएको चाहिँ। के हो बाटो त पुरै सुनसान छ त। भाइ अगाडि अगाडि गएको थियो, अनि खोइ कहाँ पुग्यो पुग्यो। यहाँ मलाई तर्साउन लुकेर पो बसिरहेको छ कि जस्तो लागिरहेको छ भनेको। सुनसानै छ क्या डाँडामा त, खासै केही हलचलै छैन। यहाँ चाहिँ एउटा मन्दिर जस्तो देखिरहेको छु मैले। अनि भाइ खोइ कता पुगिसक्यो, यता रहेछ। बाटो कताबाट हो? यताबाट हो। यहाँबाट यस्तो घुमेर जानुपर्ने रहेछ बाटो पनि।
Hello hello hello.
ओह भाइ पुरै यता पुगिसक्यो। के हो एक राउन्ड हान्नुपर्ने? के को खाल्टो हो यो चाहिँ? ए पहिला यो गढी हो नि त, पहिला पहिला जमानाको राजाको पालामा यो पुरै घेरेर खाल्टो बनाएको हुन्छ नि त, यो दुश्मनहरूबाट जोगिनको लागि। पुरै तल तल मुनि मुनि पुरै खाडल रहेछ। यहाँ माथि चाहिँ हिँड्ने बाटो छ। अनि यता डाँडामा पुग्न त बाँकी नै छ। यतापट्टि मन्दिर पनि छ त्यता। यता लालीगुराँसको बोटहरू पनि टन्नै छ, तर आजभोलि फल्ने फुल्ने बेला चाहिँ होइन यो, त्यही भएर पनि खासै केही देखिँदैन। अब भोलि पर्सि चाहिँ बब्बाल देखिन्छ यो लालीगुराँसहरू पनि। आज त बब्बालै थाक्यो, तर मजा आइरहेछ। जे होस् आफ्नै गाउँको यो माथि डाँडामा हाइकिङ बब्बाल भइरहेछ। अनि हाम्रो भाइहरू सम्धीहरू पनि आउँदै हुनुहुन्छ, तर उनीहरू चाहिँ माथि त आउँदैन हो कि, अब तलबाट उल्टै उता पिकनिक स्थलतिर त्यतातिर चाहिँ जानुपर्छ।
जय तिलके थान भगवान।
जय तिलके थान रक्षा लबिनङला।
गन्धी रौनन छेरेङ्गै मङ्गला तेनन मेरेङ्गै ल परमेश्वर। मोरमोर मधेस निमामे रामे छाइ छाइ मे छाइ छाइ एङाला जुनी दाँतेबलाई दूरबीन भौले एला राई। तिलके थानको दर्शन गर्दैछौँ हामी अहिले।
तिलके थानको दर्शन पनि भयो।
हजुर, दर्शन भइसक्यो।
रक्षा गरिदिनु भगवान् मेरो।
ओहो, घन्टी झर्ने गरी कहाँ?
झऱ्यो त,
ल परमेश्वर, घन्टी उपारिदिएको हो खासमा चाहिँ।
यसरी अड्काउनु भएको हो नि। ल परमेश्वर रक्षा गरिदिनु, तिलके थानले हामीलाई रक्षा गरिदिनु। त्यही हो। ल तिलके थानको मन्दिरको वरपर हामी एक राउन्ड हानिसक्यो लगभग। अब यहाँबाट चाहिँ
त्यही पाइपमा यहाँ चढेर जाने ठाउँ
एक राउन्ड नै हानौँ भनेको, यहाँबाट बाटो चाहिँ यस्तो रहेछ।
पाइपमा चढेर जाने हो यहाँबाट।
अब यहाँबाट त माथि चढेर गए मात्रै हो, त्यसो त गर्नु भएन होइन। यहाँबाट चाहिँ अलिक खोला जस्तो रहेछ कि, यहाँ चाहिँ पानी जम्छ भनेरै होला, ट्याक्क यहाँ तलतिर खोला जाने बाटो रहेछ।
यो पानी जम्छ भनेर अनि टक्क भाल खोलेको रहेछ, राम्रो छ। यो एरिया चाहिँ पुरै आर्मीहरू लुकेर बस्ने अनि चट्ट वार गर्ने हो, वारकी पार गढी डाँडा र यो डाँडाको फाइट हुन्थ्यो अरे पहिला स्न्यापरबाट। ढिच्क्यौँ ढिच्क्यौँ स्न्यापर स्न्यापर अनि त्यो AK-47 UMP, मेरो फेभरेट चाहिँ AK-47।
स्न्यापरबाट होइन हो त्यो, तोप PUBG. उकालो हिँड्नु पऱ्यो, अघि थाकेको भयो भने अहिले मजा आएको थियो, सजिलो सजिलै भएको थियो होइन, रोकिँदै रोकिँदै हिँड्न। तर यो ओह्रालो त लास्टै गाह्रो हुने रहेछ, खुट्टा नै कामिसक्यो भनेको। अब भाइ अगाडि अगाडि कुदिसक्यो, आफू भने हिँड्नै सकिरहेको छैन, पुरै खुट्टा दुखेर। ओह्रालोमा त पुरै खुट्टा टेक्नै अति गाह्रो हुने रहेछ गाइस, यस्तै छ ओह्रालो पुरै। अझ मेन ओह्रालो त हामी कटिसक्यो, अब लगभग लगभग पुग्न लागिसक्यो। यो खुट्किला सकिन लाग्यो।